तपाईँ अहिले रोडमा आइराख्नु भएको छ होइन, समर्थन पनि एक किसिमको भिड हामीले देखेका छौँ। कसको कारणले बर्बाद भयो देश?
अनि देश त यस्तो भयो, तपाईँले के बुझ्नुहोस् भने 2046मा जुन हामीले प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्र ल्याउने बित्तिकै पहिल्यै दिन के भयो भन्दाखेरि हाम्रो जुन प्रजातन्त्र आएकै दिन हाम्रो घर फुट्यो, बुढा एमाले बुढी काङ्ग्रेस हो।
हजुर।
त्यस पछाडि आएर 2052 सालमा माओवादीले जनयुद्ध थालनी गर्यो, गणतन्त्र ल्याउने भनेर, संविधान सभा भनेर। अब 2058 सालमा आएर चाहिँ यिनीहरूको गणतन्त्र आउँदैन थियो, राजपरिवारको यी सबै दलका नेता होइन, बाह्य अन्तर्राष्ट्रिय शक्ति विशेष गरेर पश्चिमाहरू मिलेर यो देशमा क्रिस्चियनहरू बढाउनको लागि, मिसनसहित आए क्रिस्चियनहरू बढाउनको लागि तपाईँको चाहिँ नि राजपरिवारको सबै पादरीहरू मिलेर, नेताहरू मिलेर, सबै दलको नेताहरू मिलेर र केही सेनाका मान्छेहरू पनि मिलेर, सेना प्रमुखदेखि लिएर रथी उपरथीहरू सबै मिलेर त्यस्ता प्यारा राजा रानीको जुन दरबार हत्याकाण्ड भयो। त्यस पछाडि के भयो भन्दाखेरि 62-63मा आएर तपाईँको चाहिँ गणतन्त्र जुन भयो आयो। गणतन्त्र आइसकेपछि देश एक किसिमको कस्तो भयो भनेदेखि छाडातन्त्र जस्तो भयो पुग्यो, जसले जे पनि गर्ने जे पनि बोल्ने गर्दै गएपछि 69 सालमा आएर चाहिँ के भयो भन्दाखेरि फेरि यो पश्चिमाहरूकै डिजाइनमा कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की, तपाईँको केदार भक्त माथेमा, रविन्द्र मिश्र होइन लगायतको एउटा टिमले गोविन्द केसी नामको एउटा चाहिँ चिज निकाल्यो र शिक्षा र स्वास्थ्यको नारा लगाएर यस्तो गर्दै हो, शिक्षा पनि स्वास्थ्य चाहे फ्री गर्नुपर्छ, स्वास्थ्य पनि फ्री गर्नुपर्छ, ठिक हो। यो अहिले रासपाको तपाईँको चाहिँ नि तोसीमा कार्की लगायत यिनीहरू सभासद हुन्, यिनीहरू सबैजना उर्लिएर गोविन्द केसीलाई सुताए। त्यस पछाडि कुरा के भयो भन्दाखेरि अब गोविन्द केसीको पहिलो अनसन, दोस्रो रातभरि खाने दिनभरि सुत्ने अनसन, 26 दिन अनसन बसेको मान्छे जुरुक्क शीतल टिचिङ हस्पिटलबाट उठेर माइती घर मण्डलामा आएर भाषण दिने, हेर्नुहोस् कस्तो खालको अनसन थियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि अब यो देशमा केही हुँदैन भन्ने बनाएर युवा जति सबै 10 छैन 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 छैन
बाट पनि सम्भव छैन। तपाईँले पुरानोलाई त कमेन्ट गरि नै हाल्नुभयो होइन।
होइन,
ओलीज्यू र प्रचण्डज्यूसँगको तपाईँको सहकार्य रह्यो विगतको कुरा गर्ने हो, म त्यहाँ पनि जान चाहन्न।
म तपाईँलाई भन्दैछु त अलि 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 अब म तपाईँलाई ल्याउँछु होइन, म तपाईँलाई एकछिन एकछिन म तपाईँलाई ल्याउँदैछु त त्यहाँ।
अहिले नयाँ शक्तिहरू बालेन शाह, हर्क राई, रवि लामिछानेहरू। हजुर।
त्यस पछाडि के भयो भन्दाखेरि देशमा दुईटा शक्ति थिए। देश जहिले पनि अघि बढ्नलाई दुईटा शक्ति चाहिन्छ, एउटा पैसा, एउटा युवा।
युवा
पैसा मारवाडीको हातमा गयो, बर्माबाट आएका मारवाडीको हातमा गयो, ब्याङ्क मारवाडीको हातमा, लघुवित्त मारवाडीको हातमा, सहकारी मारवाडीको हातमा, 55जना व्यापारीको हातमा ब्याङ्क भयो, सामन्तहरूको हातमा। ती 55जना व्यापारीसँग यी नेताहरू मिले, पार्टनरसिपमा काम गरे। अब रह्यो गोविन्द केसीको कारणले के भयो भन्दाखेरि अब यहाँ केही हुँदैन भन्ने मान्छेलाई भान भइसकेपछि छोराछोरी जुरुको उठ्ने, एसएलसी पास गर्ने बित्तिकै बाहिर गइहाले। यो साल मात्रै तपाईँको यो देशमा केही हुँदैन भनेर झन्डै झन्डै डाटामा देखिन्छ 8 लाख, तर एक्चुअली गएको छ 15 लाख मान्छे गएको छ। र आज 2 करोड 90 लाख पपुलेसनमा 1 करोड 40 लाख पपुलेसन त बाहिर छ। युरोप, अमेरिका, क्यानाडामा 10+2 माथिको त 50 लाख विद्यार्थी युवाहरू गइसक्यो, गयो।
युवालाई
उता अमेरिकामा गाउँ छ, नीति तयार भयो।
विदेशमा थन्क्याउने नीति तयार भयो, यहाँ प्रपञ्च तयार भयो। कसले गर्यो यो?
यो सबै पश्चिमाहरूदेखि लिएर यहाँका सबैजना, अब यसमा नेताहरू सबै पादरी हुन् नि त।
ओके, नयाँ अनुहारहरू छ। मैले अघि भने यो बालेन शाह, हर्क राईहरू, जसरी अब रवि लामिछानेको रासपा चौथो शक्तिको रूपमा स्थापित हुनु।
अब यो मैले एकछिन एकछिन म बालेन शाह, हर्क साम्पाङ म केही पनि भन्दिनँ उनीहरूको विषयमा। उनीहरू अझै अब हर्क साम्पाङको त अलिअलि आउन थालेको छ, अस्ति देखिहाल्यो होइन। अब तपाईँलाई एउटा कुरो के छ भने त्यतिखेर पनि गोविन्द केसीको विषयमा केही बोल्दाखेरि फेसबुकबाट पुरै गाली गट्ट आउँथ्यो। रवि लामिछानेको विषयमा केही भन्यो भने पनि फेसबुकबाटै आउँछ, र हर्क सामाङहरूको विषयमा केही बोल्यो भने पनि फेसबुकबाट गाली आउँछ। भनेपछि इन्टायर यो देशलाई ध्वस्त पार्नलाई र सिद्ध्याउनलाई पश्चिमाहरूको डिजाइनमा यहाँका सम्पूर्ण नेताहरू, अनि यहाँका बुद्धिजीवी सर्कलहरू, यहाँका केही मिडियाका साथीहरू होइन, सबै लागेर आज यो देशको यो दुर्गति बनाए। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने आज नेपाली व्यापारीहरू थुनामा हुनुपर्ने, जस्तो मैले अहिले भर्खर पढ्दै थिएँ, त्यो सुन तस्करीको मान्छे हिजो पक्रेको रहेछ, अघि बिहान छोडियो, त्यो अडोगिया भन्ने मान्छे छोरालाई होइन, उसलाई केही अनुसन्धान हुँदैन। त्यही ललिता निवास काण्डको अरू सबै मारवाडीलाई भाग्न दिने, एउटा जनजातिको छोरो हाम्रो गुरुङ होइन, गुरुङलाई लगेर थुनेको छ, मिनबहादुर गुरुङलाई, जसले 30,000 मान्छेलाई रोजगारी दिएको छ। सुन्नुहोस् कुरो यहाँ, त्यसले गर्दाखेरि मारवाडीहरूलाई सबैलाई बाहिर पठाउने, भगाउने र नेपालीहरूलाई थुन्ने, नेपाली उद्योग धन्दा कल कारखाना नेपालीहरूलाई सबैलाई खेद्ने लखेट्ने काम भयो। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अरू धेरमा त मैले जानै पर्दैन, बर्माबाट 1970मा बर्माको सरकारले कारवाही गरेर यस्तै सुन तस्करी, यस्तै सुपारीको तस्कर गर्ने, रक्तचन्दनको तस्कर गर्ने, यस्तै दुई नम्बरी मारवाडी जहाँ गयो चोर्न मात्रै सिकाउँछ हेर्नुहोस्। र चोर्न मात्रै सिकाउने मारवाडीहरूले त्यहाँ अति गरिसकेपछि आज बर्मा उठ्न नसकेको यिनै मारवाडीहरूको कारणले हो। त्यो भइसकेपछि बर्माबाट लखेटेका मारवाडी यहाँ आएर 19
त्यो हस्पिटललाई पनि एउटा किसिमको ठुलो हबको रूपमा, बिजनेस हबको रूपमा पनि स्थापित गर्न सरकारले तपाईँलाई समर्थन गर्नु पर्थ्यो, त्यो पनि भएन। गेट हस्पिटल त्यत्तिकै छ, त्यहाँ पनि सरकारले किसिमको स्पष्ट नीति ल्याउन सकिरहेको छैन। यो के हो, किन यस्तो किन भइरहेछ, के हो यो?
होइन, अब त केटा यस्तै छ। अब मेडिकल कलेजहरू त चल्दैन नेपालमा, चल्दैन त्यो किनभने अस्ति मात्रै 600वटा कलेज बन्द भयो, 600वटा कलेज बन्द भयो।
चल्दैन।
के छ भन्दाखेरि +2 भन्दा माथि विद्यार्थी नै पाउँदैन अहिले, +2 भन्दा माथि कोही पनि पढ्दैन। किनभने नि यहाँ खालि आन्दोलन हुन्छ नि, गोविन्द केसीकै कारण हो यो कुरा भन्नुभयो। त्यसले गर्दाखेरि तपाईँको अहिले नर्सहरू पाउँदैन, 137वटा नर्सिङ कलेज बन्द भइसक्यो, यहाँ नर्स पढ्न पाइँदैन। अब यो हस्पिटलहरू पनि बन्द हुँदैछ। र तपाईँलाई मैले भन्नु न्यु रोडबाट अहिले 60% दोकानहरू बन्द भयो नि त होइन, सबै समाचारले भन्यो, मैले त 10 वर्ष अगाडिदेखि भनेको। र युवाहरू कोही पनि छैन, बुढाबुढी र केटाकेटी मात्रै छ। यो पुस वसन्तभित्रमा तपाईँको काठमाडौँ तपाईँको लगभग लगभग 50% खाली हुन्छ। काठमाडौँको 20 लाख मान्छे त गइसके नि 20 लाख मान्छेहरू काठमाडौँमा। पहिला न्यु रोडमा हिँड्दाखेरि खुट्टा ठोकिन्थ्यो मान्छेसँग, आज कस्तो छ स्थिति हेर्नुहोस्, दोकानमा बोनी हुँदैन। र काठमाडौँ न्यु रोडका काठमाडौँमा जति होल नेपालमा कोही मान्छेले पनि एलसी खोलेर अहिले सामान ल्याएको छैन, ल्याउनेमा छैन। भएको पुरानो स्टक बेच्ने कसरी हुन्छ, यो ठाउँ काठमाडौँ छोडेर गाउँै जानेमा छन्।
ओके प्रसाईजी, दुर्गा प्रसाईजी, यो एकदमै चर्चित अहिले विशेष कार्यक्रममा हुन्छ तपाईँ होइन, र यो भित्र खोक्रो बनिसक्यो, अब श्रीलङ्काको अवस्था आउला भन्न
श्रीलङ्का होइन, श्रीलङ्काभन्दा खतरा छ, श्रीलङ्काभन्दा खतरा अवस्था छ।
खतरा अवस्था छ।
श्रीलङ्काको मान्छे त देश छोडेर गएका थिएन नि यत्रो। 2 करोड 90 लाख पपुलेसन भएको ठाउँमा तपाईँ मान्नु न 1 करोड 40 लाख पपुलेसन छैन, एक युवा छैन। जस्तो सिनेमा हल बन्द भइसक्यो नेपालको, गाडीमा चढ्न गयो गाडी बन्द छ होइन, अनि गाडीहरू पनि सबै ब्याङ्कले तान्दैछ। अब गाडी चढ्ने मान्छे पनि छैन, हवाईजहाज चढ्ने मान्छे पनि छैन, सबै युवा त पलायन। तपाईँ अहिले एयरपोर्टमा जानु न दैनिक
ओके, अबको नेतृत्व दुर्गा प्रसाईले गर्छ, सबैले साथ दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
होइन होइन, म त्यो पनि छैन,
के हो? जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा छौँ, प्रसाईजी
होइन, म कार्यक्रमको अन्तिममा होइन। यो देशलाई बचाउनुपर्छ भने, यो देशलाई बचाउनुपर्छ भने हिजो हामी जुन ठाउँमा थियौँ नि, सुरुमा हामीले गल्ती जहाँ गऱ्यौँ नि 2046 47मा, हो त्यही ठाउँमा हामी फर्किनुपर्छ होइन।
बचाउनुपर्छ।
संवैधानिक राज संस्था ल्याउनुपर्छ र यो देशलाई अघि बढाउनुपर्छ। नभए यो देश त रहेन र एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। र तपाईँको यो पपुलर टिभी भन्नुभयो तपाईँले, अब अमेरिकामा बस्नु भएको छ या विश्वभरि बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भन्दाखेरि, यदि देश जोगाउने भने यो मेरो अभियानलाई साथ दिनुहोस्। मलाई प्रधानमन्त्री हुनु पनि छैन, मलाई केही हुनु पनि छैन, तर देश जोगाउँ
जोगाउँ, ज्ञानेन्द्र शाह गद्दीमा हुनुपर्छ।
होइन। होइन, ज्ञानेन्द्र शाह हुनुपर्छ कि अरू को हुन्छ, तर राज संस्था जोगाउँ यो एउटा देशलाई, नभए देश रहँदैन।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।